बाइक फस्यो गाइस, बाइक फस्यो।
बाइक कडै पछि कसले हाल्न लाग्यो त बाटोमा? ले खोजी यहाँ त त्यस्तै हो, एकछिन पानी लाग्ने पर्ने, एकछिन घाम लाग्ने भइरहेछ है जी। लौका त तिम्रो फेभरेट भनेको क्या अरे।
लौका सौका होइन कि
कस्तो लाग्यो सरप्राइज? हेर लचक्क ठ्याक्क हुन्छ तिमीलाई नि 1000 रुपियाँ कमिसन आउँछ। एक बार 1 किलोको भाउमा किन्न पाएँ नि गर्न पऱ्यो यति मालामाल हुन्छ। हेट गर्मी हो क्या?
यो चाहिँ मिठो रहेछ।
छान्न पऱ्यो नि जी।
यता मकै गाडी, यो बाख्राको खोर, बाख्राको मल छ यहाँ।
अनि हो ठुल्ठुलो भएछ यसपालिको।
यसपालि त्यति फलेन।
यो म मकै घारीको बिचमा यो चित्त छोपेर राख्नुपर्छ, नत्र फेरि मान्छेहरू आएर डाँडोले काटेर भागिदिन्छन्, काभ्रेमा काटेर भागे जस्तो।
काभ्रेको यस्तो अलि हो होइन। काभ्रेको तपाईँले लगाएको कति वर्ष भयो?
बुद्ध चित्त
मैले लगाएको धेरै वर्ष भयो त। एउटा यहाँ थियो,
केरा फलिरहेछ त्यहाँ गाइज,
त्यहाँको चाहिँ
एउटा त्यहाँ थियो, एउटा उतापट्टि थियो,
हजुर
केरा
अब त्यता थियो, त्यताको मऱ्यो, यहाँको पनि मऱ्यो। यहाँको ठुलो बोट भइकन धेरै फलिकन मऱ्यो
यहाँको चाहिँ
यहाँनिर थियो। अनि यो चाहिँ ए उतापट्टि थियो एउटा बोट, फलेकै छैन त्यो चाहिँ।
तर ठुलो चाहिँ ठुलो भयो धेरै तपाईँको, अलिक सुक्खा छ।
बुद्ध चित्तको बोट हो यो। काँडा नि फल्छ बुद्ध चित्तमा,
काँडै हो यो जी यार।
काँडै हो नि यो।
हो
दाना चाहिँ कुन यस्तो हुन्छ हरियो,
काभ्रेको मान्छेलाई हरियो जानै थाहा छैन जी।
मलाई के थाहा भएन। बुद्ध चित्त त पहिलोचोटि देख्दैछु म बोटको।
यार हाम्रो त भर्खरै 1 वर्ष भयो लगाएको, हाम्रो चाहिँ अझै ऊ चाहिँ राखेन,
बुद्ध चित्त,
खै धेरै नै लाग्यो बाबुले।
लाखैन हामीले सबैभन्दा धेरै त उसले लाखा नि, तपाईँले भन्नुभएको मान्छे रमेश 50 वटा लाखा।
बुद्ध चित्त,
होइन, 10 बोट लगाएको थियो कि, 10 बोट लगाएको थियो, त्यसमा 3 बोट बाँच्यो,
हजुर हजुर
यो पनि बुद्ध चित्त,
अनि 7 बोट मऱ्यो।
ए
3 बोट पनि यो चाहिँ यत्रो बडा भएको थियो, योभन्दा ठुलो भएको थियो, यत्रो फेरि
बुद्ध चित्तको बोट हो यो।
हजुर
भुत्तुकै भयो यहाँनिर यस्तै हो फलाइ चाहिँ। उतापट्टि छ एउटा, त्यो चाहिँ खै त्यहाँ छ भनेर त्यो दुइटा तिमालतिरको भोटेहरू आएको थियो कि। अनि म उनीहरू त मैले बोलाएर आएन, त्यहाँ बोलाएर आएर त्यो मकै सानै थियो, बाटोबाट देखाएर चाहिँ तिनीहरूले बोट,
हजुर हजुर त्यहाँको चाहिँ के भन्यो अरे? ए
ए बोट देखे भएर अनि त्यो पक्का त्यो बुद्ध म नङ्गाइदिन्छु।
यस्तो
यो चाहिँ
यो यसको खास चाहिँ यो केले खाएर चाहिँ त्यो त
हो, यो हो जी, यसलाई पखाल्नु। अनि यसको नि ऊ भइसक्यो क्या, सिङ्गल पिस बनाउँछ एउटा।
स्याम्पल पिसै बन्छ, बने जस्तो छ यो त।
यो त सक्दैन, यसलाई उसले पोतार
यसलाई धुनुपर्छ। पहिलाको चाहिँ उ गरेर राख्नु भएछ तपाईँहरूले यसरी।
यसै गरी यो झरे हुन्छ। अनि यो भ्यात्त कुहिए बेला खोर्केर राखेको मेरो एक झोला छ, बिग्छ है बिग्दैन पनि,
त्यो हेरौँ
त्यति राखिछाडे
हुन्छ।
पखालेपछि देखिन्छ चाहिँ,
देखिन्छ कि यसको मुखै नै थाहा हुन्छ यहाँ। त्यो हामीले त त्यति त्यो कोही खोज्न नि आएन
यसको चाहिँ अनि
किनभने सरप्राइज हामी यहाँ बुद्ध चित्तको व्यापार गर्न आएको रहेछौँ खासमा है। यहाँ छ मेन मान्छे, म चाहिँ उसको उ त्यो सेक्रेटरी है, सेक्रेटरी, सेक्रेटरी होइन सेक्रेटरी।
सेक्रेटरी सेक्रेटरी नै हो। ए पहिलाको नि खाइदा रहेछ त। ए सब यस्तो आकार भनेपछि एउटै फल्दो रहेछ यो।
प्रायः यस्तो यस्ता खालको छ क्या।
प्रायः सब एक मुखी नै रहेछ जस्तो लाग्यो है।
5 मुखी पनि छ भने त यहाँ कसले हो?
होला मिसिएको होला, सब त्यस्तै हो क्या।
पुरै अब यतातिरको दृश्यहरू पनि कैद गरियो गाउँतिरको। अब मकै,
लिची चाहिँ
लिचीहरू, अब फर्सीको मुन्टाहरू सबै यस्तै छ। गाउँतिरको झलकहरू यस्तै हो है। भ्यू यस्तो छ, जङ्गलहरू त्यस्तो छ है। सर्लक्क पहाडहरू। उजी झन्डै लडाजी,
यो लड्नुपर्छ गाउँमा नहिँडे बानी भएपछि त्यस्तै हो, लड्नुपर्छ कहिलेकाहीँ।
हिँड्न सकिँदैन रहेछ है गाउँतिर।
ए सक्नुपर्छ। ऊ ट्याक्क लौका यो काइदा फल्छ यार, लचक्क भएर फल्छ। कस्तो लाग्यो सरप्राइज?
सरप्राइज ठिक छ बुद्ध चित्तको।
त्यो फल्दैन भने सेक्रीमा कस्तो बुझ्दैछ मान्छेको के थाहा यो अब कस्तो हुन्छ। अब त्यो अनुसन्धान भएपछि ठ्याक्क हुन्छ, तिमीलाई नि 1000 रुपियाँ कमिसन आउँछ।
50 गर्नुपर्छ,
होइन 1000 र एक
50-50 गर्नुपर्छ।
यो नि कफी हो कोही देश पछाडि होइन झिल ल
यस्तो छ है। यतातिर अब हाम्रो कता हो गन्तव्य?
माथि। अब रत्नबहादुरको घर
रत्नबहादुरको घरमा।
ऊ त्यो माथि जाने, त्यहाँबाट नि झरी नि त्यहाँ
अब हामी रत्नबहादुरको घरमा जाँदैछौँ, त्यहाँ पनि छ अरे बुद्ध चित्त यसो।
हो, त्यहाँ त एक बोरै छ अरे यार।
त्यहाँ त एक बोरा छ। अब त्यतातिर
त्यो एक बोरै 1 किलोको भाउमा किन्न पायो नि गर्न पऱ्यो, त्यही मालामाल हुन्छ।
गएर यसो हेर्ने पालामा छौँ हामी बुद्ध चित्त। अनि त्यतातिर के कस्तो हुन्छ त्यसो चाहिँ अनि बल्ल अनि भिडियो बनाएर अनि कन्ट्याक्ट गर्नुपर्छ फेरि।
अरे बिचबाट बाटो छ, बाटो पनि त्यही पनि यस्तो सेकाइ छ के हो के हो यार।
दामी छ, दामी छ बाटो।
बाटो दामी छ, सब मकै र बोडी रोपिदिँदो रहेछ सब यतातिर त।
गाउँको हरियाली जीवन यस्तै छ।
हरियाली जीवन, सादा जीवन, उच्च विचार, उच्च विचार, उच्च विचार। बाटो कडा छ,
बाटो कडा छ, कडा।
लास्टै कडा बाटो।
कस्तो छ सेकाइ?
ए बवाल छ नि राइड त, बवाल छ नि जी,
सेकाइ फेरि कडा छ नि फेरि।
कडा छ, कडा कडा
मेरो घोडा हो नि, म दुई गइहाल्छ नि।
हो।
त्यहाँ पनि
बाटो बुङराङकोबाट त्यसरी लिएर गयो यार। त्यो कुहिरोले ढाकेको डाँडा छ नि त्यहाँ, कस्तो दामी हावा, एकैछिन हावा चल्छ एकैछिन पानी पर्छ, तर बाटो हेर्न त्यसरी हानेर लग्यो पुरै बवालमा के।
अनि के भइदैछ?
यो भनेको माथिल्लो चाहिँ एरिया होला, बाख्राहरू
बाख्रा देखाउ, गाउँ देखाउ, यो के को बोट हो त्यो देखाउ।
गाउँ ऊ माथि हो ल। यो टोल कटेसी चाहिँ हो, यो टोल कटेसी चाहिँ के हो।
पानी परेको छ।
सिमसिम पानी पर्दैछ पर्दैछ। घर चाहिँ कसको हो यार यहाँ पनि यस्तो बवाल हालिदिया घरहरू। पानी नपर्दै हुन्थ्यो भनेको सिमसिम पानी परेरै आइरह। तर लेक हो जी यहाँ त त्यस्तै हो, एकछिन पानी लाग्ने पर्ने, एकछिन घाम लाग्ने भइरहेछ है जी।
हो,
हो नि जी। अन्त
बाइक खस्यो गाइस, बाइक खस्यो।
बाइक कडै बस्यो, कसले हाल्न लाग्यो त बाटोमा? झन् तलतिर गइरहेको झन् ताने यहाँ, अब यहीँ आएर जाने हो बल्ल बल्ल। तर होइन यस्तो तलबल दिएको जी, थाहा नभएर भनेर।
यस्तो दामी बस्ती छ।
बस्ती दामी छ सेक्रीमा, फेरि बाटो नि दामी छ नि, बाटो नि सेकै खाले छ यार।
बाटो नि कडा छ।
हो।
बाटोलाई चाहिँ मान्नै पर्छ यार। महाकाल डाँडा, ओहो बुङराङ सुन्तला घारी हुन्छ पुरा यो।
त्यता देखाउ त कति दामी देखिया।
ए पुरै देखाइदियो
मुनतिर होइन, ऊ माथितिर यता डाँडा
माथितिर मुनतिर हेर न त पुरै स्कुल। यो चाहिँ पञ्चकन्या माध्यमिक विद्यालय मावि, यो तलकै शाखा हो। ठिक छ।
गरमी गर्मी छ ठाउँमा त।
हावा
हावा चाहिँ दामी चल्दैछ है। घरै बबाल छ, ढुङ्गाको घर,
घरबाट हेर्दा त यस्तै जस्तो देखिन्छ।
त्यो ढुङ्गा के चोरी मारेर
त्यो मारेर
सिमसिम पानी परिरहेछ,
निकालेर
के
बाटो कस्तो गाउँ टाढा त्यहाँ ठ्याक्क त्यहाँ
थिएन पहिला नयाँ मान्छेलाई त घर पत्ता लगाउनु गाह्रो पर्छ।
खै मैले सब देखेँ नि।
दामी देखियो।
हो त्यो धुसा रोड कहाँसम्म पिच भएको रहेछ? धुसा मेन भनेको चाहिँ उयही हो,
मैले त्यो पार्थेँ।
त्यही अहिले त्यही घर।
यति यति।
ए त्योभन्दा माथि ग्याज र रुख चाहिँ कुन हो यो होइन? नयाँ चाहिँ कहाँ छ? किन्नु भएछ यसपालिको? हेर्नु अनि त्यसपछि यो सब यस्तो खाले
सबै एकमुखे मात्रै रहेछ है यतातिर त।
यसपालिको हो कि पोहोरको हो यो?
यो यसपालिको।
यसपालिको यो ताजा ताजा
ए
गाउँघरतिर।
त्यहाँ माथि डिल नै सक्यो, दुई ठाउँको बिजनेस डिल सक्यो। अब हामी चाहिँ ट्याक्क प्रस्थान हुँदैछ काठमाडौँतिर। सरर रेलै चढेर होइन कि बाइक चढेर।
फुल देखाउ न,
एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ। फुल ल यहाँ गाइस फुल छ है गाइस, फ्लावर है फुल।
फुल फुल अघि यहीँ अड्क्या हो।
अब चाहिँ हो यहाँ चाहिँ ल भयो ल। लौका त तिम्रो फेभरेट भनेको क्या अरे।
लौका सौका होइन कि यस्तो कुखुराहरू बाख्राहरूको झुन्ड, गाईबस्तुको झुन्ड
ल ल यहाँ गरेर बाख्राहरू छ यता, गर्न त गर्दैन त्यही पनि।
हाल्ने गरेर हाल्ने हो नि रे।
अँ हाल्छ जी त्यही। अँ त्यो एडिटवाला। अँ ठिक छ, त्यतिको चाहिँ हुनु पऱ्यो। चाहिँ हाम्रो गाउँमा स्कुल नहुँदाखेरि हाम्रो दाइ दिदीहरू होइन काका बाउहरू पढ्ने स्कुल हो यो चाहिँ मेरो। ट्याक्क पञ्चाकन्या माध्यमिक बेनीघाट स्यादुल हो ट्याक्क।
पञ्चकन्या माध्यमिक विद्यालय
यो स्कुल। अभिभावकज्यू नमस्कार, कता हिँड्नुभयो कुनी? ढलान कार्यक्रम हुँदैछ।
कति छ यहाँ, ए बाटो बवाल छ यहाँ जी।
आमा खतरा छ है बाटोको बबाल,
यहाँबाट तलसम्म देखेर है कस्तो छ बाटो।
अफ रोडै बबाल छ यतातिरको। जे होस् मजा आउँछ है। अफ रोड टेस्ट गर्नको छ भने यतातिर आयो हुन्छ। कुन ठाउँ हो रहेछ यो?
यो स्यादुलो।
हो त्यही ठाउँ हो। पुरा अफ रोड खतरा छ, मजा आउँछ होइन।
यो चाहिँ अफरोड कडा छ के, यहाँको अफरोड कडा लुकिङ लाग्ने के हो।
यो अफ रोडले हल्लाइदिइसक्यो लुकिङ ग्लास होइन। अब तलतिर गएर टाइट पार्नुपर्छ।
हो
यस्तो छ यतातिरको अफ रोड, यसरी यसरी हाल्नुपर्छ।
हेर जी, हेर
अलिकति हाल्नुपर्छ, एकछिन देखाउनुपर्छ कि
अझ यहाँ देखाइहाल्छ ए यस्तो बाटो सक्दैन र।
ठगिहाल्छ यसलाई।
अनि जी पारी चाहिँ सैलुङतिर खतरा पानी परिरहेको छ।
यो चाहिँ ट्रायल भन्छ यसलाई होइन, ट्रायल भन्छ कि यो अफ रोड ट्रायल।
ए
यस्तो पनि हाल्नुपर्छ। यसलाई मैले बिचमा राख,
हो
तिमीलाई गाह्रो बनायो।
ठिक छ, रातो माटो छ यहाँ सेक्रीमा गफ गर्दैछ सेक्रीमा।
यो नस्पातीको बोट हो है गाइस। यसो नस्पातीको यसो नस्पाती चाखौँ न होइन, नस्पाती चाख्नेवालामा छौँ गाउँघरतिरको है।
ए नस्पाती बगैँचै रहेछ नि।
नस्पातीको बगैँचै रहेछ,
ए फल काइदा कस्तो कालो आयो।
जताततै नस्पातीको बोट छ है। यसो नस्पाती चाखौँ भनेको अलिक गतिलो नस्पाती नै भेटेन क्या।
ल यो कडा, ल
यस्तो छ है गाइस नस्पाती।
यो चाहिँ कडा
नस्पाती चाख्दैछौँ गाउँको है, जङ्गलमा फलेको होइन त जी, बारीमा हो।
जङ्गल होइन बारीमा हो, बारीमै हो, रोप्नु भएको हो कि लगायो कि, हाम्रो नि पहिला हुन्थ्यो रोपेकै हो। सब बिग्रियो होइन, कोही झरेर जाने कोही के हो नि सब।
मिठो छ है नस्पाती,
ए कडा खाने बगैँचै छ नि, पुरै बगैँचा रोपेकै रहेछ, पुरै रोपेको छ तलतिर।
पुरै नस्पाती, यता पनि यता पनि फुल नस्पाती। कस्तो छ नस्पाती?
गाउँको मान्छेलाई सोधेको बवाल मिठो हो नि हात त। यो हैँसिया भयो भने चाहिँ तासेर खान बवाल हुन्छ क्या।
मैले चाहिँ दाँतले तासेर खान्छु है, आफ्नै दाँतले। यस्तै छ गाइस, यस्तै छ है त। यसरी तास्दै तास्दै खाइरहेको छु है, दाँतले तास्ने अनि भित्रको खाने। मिठो छ। के खोज्या हौ तिमीले? नस्पाती खोजिरहेको क्या? मिठो छ। यस्तो खालको अनुभूति गर्नलाई चाहिँ गाउँतिर झर्नुपर्छ कि होइन जी?
त्यही कोसँग आउनुपर्छ अरे?
हाम्रो गोकर्णसँग आउनुपर्छ यस्तो खालको अनुभूति गर्न मन छ भने, गोकर्णजीसँग। फेरि अर्को पनि नस्पाती टिपेर ल्यायो जीले।
चाहिँ बवाल मिठो छ। वाउ।
यो चाहिँ दामी रहेछ यार, रसिलो छ यार यो त।
ल जाउँ, तिमी चाहिँ एउटा खाऊ त, तिमी चाहिँ एउटा खाऊ, यो नखाऊ।
ल
किन खान्न? अनि के ल
दाँतै दुख्यो क्या, तास्दा तास्दा दाँतै दुख्यो आफ्नो।
बाँदर खुब लाग्छ होला है नर्सरीमा।
मान्छेको फेभरेट के हो
खै
खानामा? प्रायः जसोले के खान्छ? मासु।
दाल भात
ए
मासु।
बाँदरको फेभरेट चाहिँ मकै हो के।
बाँदरको फेभरेट मकै हो,
हो, अब मकै त्यहाँ भयो नि फेरि यो नस्वाती खाना आउँदैन।
खाँदैन।
मकै हो क्या होइन?
केरा होइन र?
अच्छा मकै
केरा खाने भनेर काठमाडौँतिरको बाँदरले हो, किनकि अब त्यतातिर यस्तो फलफुल हुँदैन। के गर्नु, बाँच्नु त पऱ्यो, परेन।
भयो हाल्दै ल यो सेका जाउँ। सेक्ने भयो नसेक्ने?
अब यो पनि सेक्दैछु है।
हेट गर्ने के
यो चाहिँ मिठो रहेछ,
छान्न पऱ्यो नि जी।
यो चाहिँ मिठो छ गाइस,
हजुर त्यसलाई अब पछि अनि के अरे ऊ के त्यसपछि अनि भेट्दाखेरि अनि पछि अनि थाइरोइडकै डक्टरलाई भेट्ने ल त्यहाँ ए भने
मिठो छ है मिठो। तर यो दामी रहेछ जी।
हो क्या होला कटा छ जी। त्यो भन्दा नि ऊ त्यो ठुल्ठुलो दाना छ नि, ठुल्ठुलो त्यता ठुल्ठुलो उता ठुलो, अब टिप्न सक्दैन। यस्तो जुत्ता लाएर यस्तो ढाडीमा हाने हाम फाल्ने कुरो भएन।
भएन।
अब त्यो सेक अनि त्यसपछि चल्ने हो। मिठो है हो
लास्ट मिठो है, रसिलो। यो त औषधि हाले होइन है,
होइन?
अर्ग्यानिक हो।
प्योर अर्ग्यानिक भने यो प्योर अर्ग्यानिक क्या, प्योर
काठमाडौँमा जाने नि, यहीँ के होला,
हो। उताबाट नै आउँछ त्यो के अरे
इन्डियाबाट धेरै जान्छ होला।
फर्पिङ भुन्डो। अहिलेको त इन्डियाबाट आउँदैन फर्पिङ भुन्डोले। यस्तो खाले यस्तो कलरको इन्डियामा फल्दैन कि, इन्डियामा फल्ने भने अर्कै कलरको फल्छ। आएर ट्याक्क त्यहाँ बोट यहाँ रोडमा, त्यहाँ बोट यहाँ रोड, ट्याक्क टिप्ने खाने, खाएर अब ट्याक्क बाइक चढेको म पनि। अब ट्याक्क हामी बिस्तारै सरर हाइवेतिर झर्दैछौँ। हाइवे झरेपछि ट्याक्क खाना खाने, त्यसपछि अनि लाग्ने।
तर नसपाती चाहिँ दामी छ है।
यी यहाँ नस्पाती चाहिँ हाँगा धान्न नसकेर भाँचिएछ। नस्पाती बवाल हुन्छ, प्योर अर्ग्यानिक हो क्या जी यार। फलफुल प्योर अर्ग्यानिक फलफुलहरू होइन, गाउँतिरको यस्तै त हो नि ती।
यो दामी छ।
चाहिँ अब ठ्याक्क डिल गरेर सरर काठमाडौँ फर्किँदैछौँ, सर्वदीबाट आउँदैछौँ। अब गएर हामी मलेखुतिर गएर खाना खान्छौँ। खाना खाएपछि अनि ट्याक्क बिस्तारै फेरि काठमाडौँतिर प्रस्थान हुन्छौँ है त गाइस। बाटो बन्ने कार्यक्रम तीव्र रहेको छ। नेपाली पाउडर बुङ त्यो उडिरहेको छ यहाँ। ओहो गुरुबाले त सेक्यो त, उता रोड बन्न लागेको रहेछ है। रोयल इनफिल्डको राइडरले सेक्यो उता फेरि।
हामी यहाँ माछा र भात सेक्दैछौँ, अनि जी यहाँ चिकन र भात सेक्दैछ।
चिकन र भात। माछा चाहिँ मलाई यहाँको खासै मिठो लाग्दैन, ट्राउट भयो भने चाहिँ अलिकति खाने हो, नत्र खाइनँ।
ठिक छ त्यसो भए म चाहिँ यहाँ माछा र भात सेक्दैछु। यस्तै छ गाइस है, यस्तै छ। अब मेरो हात चाहिँ काम छ कि मिठो छ भात। यहाँ फ्राई माछा पनि छ, फ्राई माछा पनि सेक्दैछौँ हामी।
माछा दाल भात तरकारी अचार उन्नी र गुन्नी एकैचोटि खानु हुँदैन भन्छ, अनि गोर्नौलीले दुइटै सेकिदिए। उन्नी र गुन्नी
उन्ने र गुन्ने चाहिँ एकैचोटि खानुहुन्न,
भन्छ, अब दुइटै एकैचोटि सेकिदिएको गोर्नौलीले।
उन्ने गुन्ने सब खाइरहेछ। ल अब यस्तै छ, यस्तै छ है त। अब बिच बिचमा भेटौँला। अब यो चाहिँ अब यहीँबाट अन्तिम हो होइन त, अब आजलाई इन्ड होइन त हाम्रो यहाँबाट। अब यति गरेर अब काठमाडौँ फर्किने हो हामी। अब काठमाडौँको फेरि के भिडियो बनाइराख्नु, काम छैन, यहीँसम्मको ठिक छ होइन।
अब त्यही त।
ल अब के भन्ने त अन्तिममा।
अहिले भात खाएपछि भनौँला।